नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीमा हामी कोशी प्रदेशका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आर्थिक, सामाजिक र राजनैतिक पक्ष मात्र नभएर प्रदेशवासी जनताका आवाज प्रदेश सरकार समक्ष पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा हामी नेपालबाट चीनमा राँगा भैँसीको मासु निर्यात गर्ने विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, गत वर्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपालबाट चीनमा राँगा भैँसीको मासु निर्यात गर्ने विषयमा महत्त्वपूर्ण सम्झौता भएको थियो। सोही सम्झौता कार्यान्वयनका लागि नेपाल सरकारले आवश्यक नीति तथा प्राविधिक तयारी अघि बढाइरहेको छ। यही सन्दर्भमा कोशी प्रदेश सरकारले पनि औपचारिक छलफलसँगै सम्भाव्यता अध्ययनको काम सुरु गरेको छ। यो रिपोर्ट हेरौँ। कोशी प्रदेशमा पनि चीनमा राँगा भैँसीको मासु निर्यात गर्ने विषयमा औपचारिक रूपमा छलफल सुरु गरिएको छ। गत वर्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बेजिङ भ्रमणका क्रममा हस्ताक्षर भएको राँगा भैँसीको प्रशोधित मासु चीन निर्यात गर्ने विषयमा कोशी प्रदेशमा छलफल प्रारम्भ गरिएको हो। केही दिन अघि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको उपस्थितिमा सरकारले मासु निर्यातको तयारी अघि बढाउँदै गर्दा कोशी प्रदेशलाई सो परियोजनासँग कसरी जोड्ने नीतिगत व्यवस्थाको पक्षमा प्रदेश सरकारले गर्न सक्ने कामको विषयमा छलफल गरिएको हो। छलफल कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले राँगा भैँसी उत्पादनका लागि कोशी प्रदेश महत्त्वपूर्ण प्रदेश भएको बताउनुभयो। साथै उहाँले कोशी प्रदेशबाट मासु निर्यातका लागि आवश्यक पर्ने नीतिगत विषयमा बृहत छलफल गरेर तत्काल निचोड निकाल्न समेत सम्बन्धित कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ।
कसरी जान सकिन्छ, मैले सचिवलाई हामीले अब यो बिचमा के के गर्न सक्छौँ, आउँदो नीतिमा कस्ता कुराहरू राख्छौँ, यसका लागि कस्ता खालका चाहिँ नीतिगत प्रबन्ध र कानुनी व्यवस्था गर्नुपर्छ, कस्तो बजेटरीको व्यवस्था गर्नुपर्छ, हामी के के गर्न सक्छौँ, यी कुरामा चाहिँ अलिकता डिपली अब डेप्थमा होमवर्क भएर हामीलाई कुरा आउनु पर्यो भन्ने हिसाबले चाहिँ मैले यति नै हो आज मैले भन्न खोजेको चाहिँ। अब सचिवज्यू, मन्त्रालय र तपाईँहरूका बिचमा अलिक कुराकानी सघन होस् र निष्कर्ष निकालोस्।
नेपालबाट चीनमा राँगा भैँसीको मासु निर्यात गर्न दुई देशका कम्पनी बीच सम्झौता भइसकेको छ। चीनको साङ्घाई जियान फुड प्राली र नेपालको हिमालयन फुड इन्टरनेसनल बीच नेपालबाट राँगा भैँसीको मासु निर्यात सम्झौता भएको हो। सम्झौता अनुसार चिनिया कम्पनी जियानले नेपाली कम्पनी हिमालयन फुड मार्फत नेपालमा राँगा भैँसी पालन, मासु प्रशोधन र निर्यातका लागि लगानी गर्नेछ। व्यावसायिक भैँसी पालन, नस्ल सुधार, अन्तर्राष्ट्रिय स्तरको बधशाला निर्माण, मासु प्रशोधन हुने उद्योग स्थापना लगायतमा लगानी गरिने बताइएको छ।
सिन्धुलीको मरिन पालिकामा 60 बिघा जग्गामा फ्याक्ट्री बनाउनको लागि नक्सा पास, सोइल टेस्टको काम भइरहेको छ र अब बिस्तारै निर्माण पनि हुँदैछ। यसै सिलसिलामा त्यो फ्याक्ट्री एकदमै अत्याधुनिक र ठुलो क्षमताको बन्ने भएको र उसको क्षमता चाहिँ कम्तीमा 5000 जनावर दिनमा भनेको त्यो निकै ठुलो सङ्ख्या भयो। यस्तो 5000 व्यवस्थापन गर्ने कम्पनीहरू निकै कम नै छन्। अब त्यसको लागि चाहिने उत्पादन त नेपाली राँगा चाहियो, वयस्क राँगा चाहियो। त्यसको उत्पादनले के फाइदा हुने भयो भने अहिले हामीले चीनसँग भइरहेको हाम्रो व्यापार घाटालाई न्यूनीकरण गर्ने, हाम्रो उत्पादन बढेपछि किसानहरूले प्रत्यक्ष त्यसको फाइदा पाउने र अहिले हामीले धेरै चिज उत्पादन गर्दा हामी फेल भइरहेको के छ भने हामीसँग मार्केट भएन भनेको दुध उत्पादन गर्यो, उपयुक्त भाउ पाइएन, बेच्ने ठाउँ पाइएन, काउली उमार्यो अन्तबाट बजार खाइदियो, हामीले बेच्ने बेला चाहिँ भाउ घट्यो, टमाटर गऱ्यो त्यही भएको हुनाले यसमा दुईवटा कुरा हामीलाई निश्चितता भयो। एउटा सुनिश्चितता भनेको यो भनौँ न गुणस्तरको जनावर भयो भने किन्ने ग्यारेन्टी भयो होइन, त्यसको किन्ने पैसाको डिपोजिसन पनि एसुरेन्स भयो, झन्डै 6-7 अर्ब रुपियाँ भनिसकेपछि अब किसानहरू उत्साहित भएर पाल्दा हुन्छ।
चिनिया प्रोटोकलमा मासु आयातका लागि राँगा भैँसी रोगमुक्त हुनुपर्ने, खाद्य स्वच्छता सहित नेपाली हावापानीमा उत्पादन हुनुपर्ने, 30 महिना मुनिको राँगा भैँसी हुनुपर्ने, वध गर्दा सरकारले तोकेको मापदण्ड पालना गरेको हुनुपर्ने लगायतका नियम बनाइएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियम पालना गरी नेपालले मासु निर्यात गर्नुपर्नेछ। यही विषयलाई मध्यनजर गर्दै कोशी प्रदेशमा पनि राँगा भैँसी पालनमा जोड दिने तयारी गरिएको हो।
विशेष गरी कोशी प्रदेशको भूगोल राँगा भैँसी पालनका लागि उपयुक्त ठाउँ भएकाले पनि सरकारले कोशी प्रदेशका किसानलाई राँगा भैँसीको उत्पादनमा उत्साहित गराउनु पर्ने देखिन्छ। दर्शकबिन, अन्तर्राष्ट्रिय बजारमा राँगा भैँसीको मासु निर्यातको प्रयास भइरहेको समयमा कोशी प्रदेश सरकारले पशुमा लाग्ने संक्रामक रोग विशेष गरी खोरेत नियन्त्रणलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। निर्यातका लागि रोगमुक्त पशु अनिवार्य शर्त भएकाले प्रदेश सरकारले समन्वयात्मक र दीर्घकालीन रूपमा प्रभाव राख्ने कस्ता योजना अघि बढाएको छ त? यही विषयमा हामीले पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय विराटनगरका वरिष्ठ पशु विकास अधिकृत गङ्गाराम यादवसँग कुराकानी गरेका छौँ। अबको क्रममा सोही विषय प्रस्तुत गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद।
पछिल्लो विषय सरकारले चाहिँ चीनमा चाहिँ यो राँगा भैँसीको मासु निर्यात गर्ने विषय चाहिँ प्रदेशमा पनि यो प्रसङ्ग आइसकेको छ र प्रदेश सरकारले के तयारी पनि गरिराखेको छ। अब यसरी यो मासु निर्यात गर्ने प्रसङ्ग उठ्दै गर्दा यहाँको उत्पादनको कुरासँग जोडिएको होला, उत्पादन भएको मासुको स्वास्थ्यतासँग जोडिएको होला। समग्रमा चाहिँ कोशी प्रदेशमा मासु राँगा भैँसीको उत्पादनको अवस्था कस्तो छ?
यो निकै राम्रो विषय उठान गर्नुभएको छ। कोशी प्रदेश सरकारले विशेष गरी पशुजन्य पदार्थ, त्यसमा पनि दुग्ध तथा मासुजन्य पदार्थ निर्यातको लागि आर्थिक वर्ष 2081-82बाट खोरेत रोग नियन्त्रण आयोजना भनेर सञ्चालनमा ल्याएको छ। हुन त यो आयोजना भने पनि कुनै डोनर फन्डेड आयोजना होइन, एउटा कार्यक्रमको रूपमा उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाट सञ्चालित छ। र हामीले कुनै पनि पदार्थ, खाद्य पदार्थ होस् वा दुग्धजन्य पदार्थ वा मासुजन्य पदार्थ बाहिर निर्यात गर्दाखेरि विश्व व्यापार सङ्गठन तथा विश्व पशु स्वास्थ्य सङ्गठनको प्रावधानहरू पालना गर्नुपर्ने हुन्छ, किनभने नेपाल दुवै अन्तर्राष्ट्रिय संस्थाको सदस्य राष्ट्र हो। र बाहिर हामीले निर्यात गर्दाखेरि एउटा प्रावधान के छ भने कुनै पनि वस्तु हामीले विदेशमा निर्यात गर्छौँ भने हाम्रो वस्तुले वा हाम्रो उत्पादनले त्यहाँको मानव स्वास्थ्य, त्यहाँको पशु स्वास्थ्य र वातावरणमा कुनै किसिमको नकारात्मक असर पार्नु भएन। त्यसै गरी हाम्रो देशमा कुनै कुरा भित्रिन्छ भने अन्य कुनै मुलुकले निर्यात गर्छ भने वा हामीले आयात गर्छौँ भने हाम्रो मानव स्वास्थ्य, हाम्रो पशु स्वास्थ्य र हाम्रो वातावरणमा पनि नकारात्मक असर पर्नु भएन। यसैले गर्दाखेरि हाम्रो पशुजन्य उत्पादनहरू बाहिर निर्यात चाहिँ निर्बाध रूपमा भइरहेको छैन। यसको एउटा प्रमुख कारण के हो भने यो खोरेत रोग, जसलाई हामी फुट एन्ड माउथ डिजिज पनि भन्छौँ। खोरेत रोग भएका देशबाट विकसित राष्ट्रहरू, विशेष गरी अमेरिका, युरोप जस्ता राष्ट्रहरू, अस्ट्रेलियाहरूले कुनै पनि वस्तु निर्यात सिधै गर्दैनन्। र हाम्रो उत्पादन कोशी प्रदेश सरकार दुधमा उत्पादनमा करिब करिब आत्मनिर्भर भइसकेको छ। मासुमा हामी आत्मनिर्भर भइसकेका छैनौँ, तथापि हाम्रो केही उत्पादनहरू विगतमा पनि एक्सपोर्ट भइरहेकै अवस्था थियो। तर खोरेत रोग नियन्त्रण नहुन्जेलसम्म वा खोरेत रोग मुक्त छ हाम्रो यो क्षेत्र वा यो उत्पादनमा खोरेत रोगको कुनै पनि भाइरस छैन भन्ने कुरा जबसम्म हामी प्रमाणीकरण गर्न सक्दैनौँ, उनीहरूले हाम्रो उत्पादन चाहिँ लिँदैन। त्यसैले टार्गेट गरेर कोशी प्रदेश सरकारले खोरेत रोग नियन्त्रण आयोजना सञ्चालन गरेको छ र यसले अवश्य पनि हाम्रो निर्यातलाई टेवा पुर्याउनेछ।
अब यो केही समय अगाडि तपाईँहरूले एक खालको अभियान नै सञ्चालन गर्नुभयो, त्यसको उपलब्धिहरूको विषयमा अलिक पछि म जोड्छु तपाईँलाई। अब यो मासु निर्यात गर्ने विषयमा चाहिँ उत्पादनसँग पनि जोडिन्छ। हामी कोशी प्रदेश उत्पादनमा, मासु उत्पादनमा त हामी आत्मनिर्भर छैनौँ। वार्षिक रूपमा टेन्टेटिभली कति उत्पादन हुन्छ यहाँनिर?
वार्षिक रूपमा हाम्रो कोशी प्रदेशको तथ्याङ्क हेर्दाखेरि करिब 76,000 मेट्रिक टन, यो 2081 80-81को तथ्याङ्क हो, 81-82को अझ पनि हामी कम्पाइल नै गर्दैछौँ। सो 76,000 मेट्रिक टन उत्पादन हुन्छ वार्षिक रूपमा। यसमा बफ मिट, त्यसपछि गएर गोठको मिट जसलाई हामी जीवन भन्छौँ, भेडाको मिट, बङ्गुरको मिट, चिकन, डगको मिट, यी सबै पर्छन्। र त्यसमध्ये निर्यात हुने भनेको विशेष गरी बफ मिट चाहिँ विगतमा पनि कोशी प्रदेशबाट निर्यात भएको थियो र बफ मिटलाई नै अहिले यो टार्गेट चाहिँ एक्सपोर्ट गर्ने टार्गेट चाहिँ बफ मिट नै हो, किनभने खसीको मासु वा भेडाको मासु नेपालमै खपत भइरहेको छ, अपुग नै छ। तर बफ मिटको चाहिँ प्रिमियम प्राइस भएकोले बाहिरै अन्तर्राष्ट्रिय मार्केटमा त्यसैले बफ मिट एक्सपोर्टमा चाहिँ सरकारले बढी फोकस गरिरहेको छ।
उत्पादनमा चाहिँ हामी कतिको सहज छौँ? यो क्षेत्र कोशी प्रदेश चाहिँ बफ मिट उत्पादन गर्नका लागि चाहिँ कतिको राम्रो ठाउँ हो, कतिको सहज ठाउँ हो?
होइन, बफ मिट उत्पादन गर्नको लागि अब तराईका जिल्लाहरूमा अहिले राँगा पालन, भैँसी पालन विगतभन्दा घट्दो क्रममा चाहिँ छ। तर हामीले सरकारले यो कार्यक्रम लागू गरिसकेपछि यो कोशी प्रदेश सरकारले मात्र होइन, नेपाल सरकारले नै यो आर्थिक वर्षबाट लागू गरेको छ। अब यही कार्यक्रमलाई वा बफ मिटलाई नै एक्सपोर्ट गर्ने गरी सरकारले नीति बनाउनेतर्फ ध्यान केन्द्रित भएको छ। अब हामीले भैँसीको सङ्ख्या कसरी वृद्धि गर्ने, भैँसीको सङ्ख्या वृद्धि नभइकन पाडाको सङ्ख्या वृद्धि गर्न सकिँदैन। सो पहिलो त सङ्ख्या वृद्धि गर्नु पर्यो र जहाँसम्म उत्पादनको सम्भावना छ, उत्पादनको लागि प्रचुर सम्भावना बोकेको छ कोशी प्रदेशमा।
अहिले हामी उत्पादनमा आत्मनिर्भर बनिसकेका छैनौँ। नेपालमै चाहिँ हाम्रो कोशी प्रदेशमा जस्तै नजिकै भारत छ, भारतबाट आयात हुँदैछ कि छैन अहिलेको स्थितिमा चाहिँ?
कानुनी हिसाबले वा फर्मल रूपमा भन्ने हो भने भारत सरकारले कुनै पनि पशु नेपालमा निर्यात चाहिँ गर्दैन। अब नेपालमा आइरहेको हामीलाई त हाम्रोमा अभाव छ, पशुको, उन्नत जातका पशुहरूको अभाव छ। हुन त गाईहरूमा हामी करिब करिब हाम्रै नस्ल सुधार गरेर राम्रा पशुहरू विकसित भइसकेको छ। भैँसीको केसमा यो नस्ल सुधार गरेर उत्पादन वृद्धि गर्नको लागि विगतमा नेपाल सरकारले मुरा जातको रागो भित्राएको पनि सुन्नुभएकै होला। त्यसबाट सिमेन्ट प्रोडक्सन गरेर नस्ल सुधार गरेर उन्नत जातको भैँसीहरू उत्पादन गर्ने भन्ने रहेको छ। उन्नत जातको भैँसी भयो भने अवश्य पनि हाम्रो राँगाहरू पनि उन्नत जातका जन्मिनेछन्। र प्रदेश सरकारले अब कृत्रिम गर्भाधान कार्यक्रमलाई अलिकति फोकस गरेको छ, त्यसलाई अझ विस्तार गर्नुपर्ने हुन्छ भैँसीमा पनि। र त्यसरी गऱ्यो भने हामीले उन्नत जातका उत्पादन आफै गर्न सक्छौँ। आयात चाहिँ फर्मल रूपमा चाहिँ आयात गर्न पाइँदैन। त्यसैले हाम्रै उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता छ। अब यो अलिक कठिन चाहिँ छ, तर हामीले त्यही अनुरूप प्रदेश सरकारले कार्यक्रम नै बनाएर अलिक फोकस रूपमा अगाडि बढायो भने अवश्य पनि सकिन्छ।
यो कार्यक्रम चाहिँ जस्तै सम्झौता भयो, सङ्घीय सरकारसँग जोडिएको विषय हो। अब यो प्रदेशहरूले चाहिँ कसरी अपनत्व लिनुपर्छ, के कस्तो खालको नीति निर्माण गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, अब यस विषयमा केही दिन पहिले मात्र मुख्यमन्त्रीज्यूसँगै र उद्योग कृषि तथा सहकारी मन्त्रीज्यू समेत हुनुहुन्थ्यो, त्यहाँ यो छलफल चाहिँ प्रारम्भिक छलफल भएको छ। र यसमा यो चाइनिज कम्पनी जुन सुन्नुभएको होला, जसले सिन्धुलीमा यो बफ मिट प्रोसेसिङको लागि ठुलो स्लटर हाउस के भन्छ निर्माण पनि गर्दैछ। करिब करिब 27 अर्ब जतिको लगानीमा त्यो उद्योग उत्पादन निर्माण भइरहेको छ। र त्योसँग कसरी जोडिने भन्ने सन्दर्भमा कोशी प्रदेश सरकारले उद्योग कृषि तथा सहकारी मन्त्रालयमा माननीय मुख्यमन्त्रीज्यूको निर्देशनअनुसार एउटा टिम बनाएर एउटा प्रतिवेदन यो महिनाभरिमा एउटा प्रतिवेदन तयार पार्ने भन्ने निर्देशन दिनुभएको छ। र त्यसमा सङ्घीय सरकारसँग कसरी जोडिने, प्रदेश सरकारले एमओयु गरेर हुन्छ कि वा G2G बाट गभर्मेन्ट टु गभर्मेन्टको सिस्टमबाट एउटा कुनै सम्झौता गरेर हुन्छ कि, सो त्यो अनुरूपबाट हामी सङ्घीय सरकारसँग जोडिन सक्छौँ। किनभने निर्यातको विषय भनेको सङ्घीय सरकारसँगै जोडिन्छ, तर देशैभरि यो उत्पादन नगरिकन फेरि हामीले जुन चाइनासँग व्यापार गर्ने भनेका छौँ त्यो सम्भव हुँदैन। किनभने अहिले हामीसँग नेपालमा भएको भैँसीको पपुलेसन करिब 40देखि 45 लाखको हाराहारीमा छ र बफ मिट जुन एक्सपोर्ट गर्नुपर्ने छ चाइनामा, त्यो नेपालको उत्पादनले अहिलेको उत्पादनले त्यो पुग्दै पुग्दैन। किनभने जुन उद्योग स्थापना भइरहेको छ उनीहरूलाई प्रत्येक दिन करिब 5000 जति राँगो चाहिँ आवश्यक पर्छ स्लटर गर्नको लागि। र अहिले भारतबाट केही आइरहेको छ, व्यापारीहरूले ल्याइरहनु भएको छ होइन, विभिन्न च्यानलबाट ल्याउनुहुन्छ उहाँहरूले, सो त्यो पनि अपुग नै छ। सो र चाइनिजहरूको डिमान्ड भनेको नेपालको आफ्नो उत्पादन हुनुपर्छ, नेपालको हावापानीमा हुर्किएको राँगाहरू हुनुपर्छ, किनभने उनीहरू हिमालयनको राँगा भनेर अलिकति प्रिफरेन्स बढी दिनुभएको जस्तो लाग्छ मलाई। सो त्यसको लागि यो 40-45 लाख जुन भैँसीको पपुलेसन छ यसलाई हामीले करिब करिब 1.5 करोड जति पुर्याउनु पर्ने हुन्छ। अनि मात्र, किनभने हामीलाई त दुध उत्पादनको लागि हाम्रो भैँसी पनि राख्नु छ र माउको सङ्ख्या जति धेरै भयो त्यसबाट नै पाडाहरूको सङ्ख्या बढी आउने हो। त्यसैले माउको सङ्ख्या र पाडा पाडी सबै गरेर करिब करिब 1.5 करोड जतिको स्टक हामीले भैँसीको पुर्याउन सक्यो भने मात्र हामीले यो जुन डिमान्ड छ प्रतिदिन 5000 जति यो राँगा स्लटरको र बफमिट एक्सपोर्टको, अनि मात्र हामी यो टार्गेट मिट गर्न सक्छौँ। सो यसको लागि नेपाल सरकारले सबै प्रदेशहरूसँग एमओयु गरेर हुन्छ कि कुनै एउटा नीति बनाएर हुन्छ, सङ्घीय नीति बनाएर प्रदेश सरकारहरूलाई त्यसमा आबद्ध गरेर र यसलाई एउटा म्यासिभ रूपमा, म्यासिभ प्रोग्रामको रूपमा लिएर अगाडि बढ्यो भने यो अवश्य पनि सार्थक हुन्छ।
अब यीसँग जोडिएका विषय चाहिँ मासु स्वास्थ्य विषय नै अलिक गम्भीर रूपमा जोडिने विषय हो। खोरेत रोग नियन्त्रणको निमित्त तपाईँहरूले अभियानै चलाउनु भयो केही समय अगाडि प्रदेशमा। अब समग्रमा यो रोग नियन्त्रणको पक्षमा भएका कामहरू चाहिँ के के हुन्, के वा के उपलब्धि छ यसमा चाहिँ?
चाइनासँग जुन हामी डिल गरेका छौँ वा सम्झौता भएको छ, उनीहरूले हामीसँग अहिले बफ मिट लिने भन्नुभएको छ, तर अहिलेलाई चाहिँ उहाँहरूले कुक्ड मिट मात्र लिनुहुन्छ। कारण के भने एफएमडीको भाइरस चाहिँ यो र मिटमा रहन सक्छ र र मिट यदि चाइनामा गयो भने केही गरी एफएमडी त्यहाँ फैलियो भने हाम्रो कारणले यसले चाहिँ त्यहाँको लाइभ स्टक बिजनेसमा, लाइभ स्टक सेक्टरमा ठुलो आर्थिक क्षति गर्छ। किनभने नेपालकै केही अध्ययनहरूले देखाएको छ वार्षिक रूपमा करिब 32% जति लस एफएमडीको कारण, यो खोरेतको कारण भइरहेको छ। र उनीहरू, हामी चाहिँ एफएमडी इन्डेमिक क्षेत्रमा छौँ, हामी भनेको हाम्रोमा भाइरस चाहिँ वातावरणमा इस्ट्याब्लिस भएर बसिसकेको छ। त्यसैले उहाँहरूले अहिले के भन्नुभएको छ भने हामी तिमीहरूको बफ मिट लिन्छौँ, किनभने बफ मिट चाइनिजहरूको डिसमा प्रिमियम फुडको रूपमा लिन्छ, हाई भ्यालु प्रोडक्टको रूपमा, फुडको रूपमा लिन्छ र हामी लिन्छौँ, तर अहिलेलाई कुक्ड मिट मात्र लिन्छौँ। कुक्ड मिट बफालोको मिटलाई हामीले 60 डिग्री सेन्टिग्रेडमा स्टिम गऱ्यौँ वा पकायो भने त्यो भाइरस मरिहाल्छ र त्यसलाई प्याकेजिङ गरेर अहिले पठाउन सक्छौँ। तर जब तिमीहरूले एफएमडी फ्री बनाउँछौ अनि हामी त्यति बेला तिमीहरूसँग र मिट पनि लिन्छौँ भनेको छ। त्यसो हुने बित्तिकै यो कुक्ड मिटको ठाउँमा हामीले र मिट सिधै एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो कारोबार वा त्यो प्राइस चाहिँ करिब 2 देखि 3 गुणा बढ्छ। सो त्यसको लागि भनेको हामीले तयारी गर्नुपर्ने हुन्छ। र कोशी प्रदेश सरकारले खोरेत रोग नियन्त्रण आयोजना भनेर सञ्चालन गरेको छ एउटा कार्यक्रमको रूपमा। यसको लागि एफएमडीको विश्व पशु स्वास्थ्य सङ्गठनको प्रावधान अनुसार कुनै राष्ट्रले यदि इन्टायर कन्ट्रीलाई वा इन्टायर नेसनलाई कुनै डिजिज फ्री बनाउन सक्दैन भने कुनै एउटा क्षेत्र लिएर जहाँ चाहिँ अन्तर्राष्ट्रिय व्यापारको सम्भावना बढी छ त्यो क्षेत्रलाई त्यो डिजिजको जोनको रूपमा मानेर त्यहाँ चाहिँ रोग नियन्त्रण गरेर त्यहाँ उत्पादन भएका वस्तुहरू चाहिँ निर्यात गर्न सकिन्छ भनेर एउटा त्यो प्रावधान छ, त्यो अन्तर्राष्ट्रिय प्रावधान छ। त्यसैलाई टेकेर हामीले इलाम जिल्लालाई एफएमडीको जोन भनेर घोषणा गरिसकिएको छ। यो खोरेत रोग नियन्त्रण आयोजना प्रदेश सरकारले इनिसिएसन लिएको छ, तर यसमा सङ्घीय सरकार र स्थानीय सरकारको समन्वयमा सञ्चालन भइरहेको छ। इलाम जोनको रूपमा भयो एफएमडी कन्ट्रोल जोन, इलामसँग जोडिएका जिल्लाहरूलाई चाहिँ बफर जोन भनिन्छ र यो कार्यक्रम चाहिँ एफएमडी कन्ट्रोल प्रोग्राम वा एफएमडी कन्ट्रोल प्रोजेक्ट भनौँ, यो चाहिँ कोशी प्रदेशको 14वटा जिल्लामा सञ्चालन भइरहेको छ। यसमा मूलत जोनमा अलिक विशेष कार्यक्रमहरू सञ्चालन हुन्छ, जस्तै कि यो रोग नियन्त्रण गर्ने एउटा मात्र उपाय भनेको एफएमडीको भ्याक्सिन लगाउने हो। वर्षमा 2 पटक लगाउनु पर्यो। विगतमा वर्षमा एक पटक मात्र लाग्थ्यो, किन भन्दाखेरि एफएमडीको भ्याक्सिन नेपालमा आफै उत्पादन हुँदैन, हामीले भारतबाट वा अन्य देशबाट आयात गर्नुपर्छ र यो निकै महँगो भ्याक्सिन पनि हो। तर वर्षको 2 पटक नलगाइकन फेरि हामी कन्ट्रोल गर्न सक्दैनौँ। सो कोशी प्रदेश सरकारले भ्याक्सिनेसन प्रोग्राम 14वटा जिल्लामा सञ्चालन गरेको छ। गत वर्ष हामीले जोन र बफर जोन बाहेकका जिल्लामा एकपटक मात्र लगायौँ, जोनमा र बफर जोनमा 2 पटक नै लगायौँ र यो आर्थिक वर्षबाट चाहिँ हामीले यो पहिलो राउन्डको भ्याक्सिन वा यो आर्थिक वर्षको पहिलो चरणको खोप कार्तिक 23 गतेबाट सञ्चालन भएर यो मङ्सिर र भरि र पुसको 10 गतेसम्म हामीले सञ्चालन गरेको थियौँ अभियानकै रूपमा। र यो बिचमा कोशी प्रदेशभरि करिब 10.5 लाख जति खोप पशुहरूमा लागेको छ। र यसका साथसाथै जोन क्षेत्रमा हामीले पशुको आवत जावत नियन्त्रण गर्नका लागि त्यहाँ निगरानी केन्द्रहरू स्थापना गरिएको छ। अन्य जिल्लाबाट वा अन्य क्षेत्रबाट पशुहरू भित्रिन्छ भने खोप लगाएको छ कि छैन, खोप कार्ड छ कि छैन भनी चेक जाँच गरेर मात्र भित्रिन दिइन्छ। त्यसका साथसाथै सर्भिलेन्सको कार्यक्रमहरू सञ्चालन गरिन्छ र भइरहेको छ। सर्भिलेन्स भनेको खोप लगाइसकेपछि खोपले काम गरेको छ कि छैन भन्ने कुरा हेरिन्छ, जसलाई सिरो मोनिटरिङ भन्छौँ। त्यो पनि खोप लगाउने दिनमा नमुना सङ्कलन गरिन्छ र खोप लगाएको 21 देखि 28 दिनमा फेरि पशुहरूबाट रगतको नमुना सङ्कलन गरेर परीक्षण गरिन्छ प्रयोगशालामा। एफएमडी ट्याट्स ल्याब भन्ने काठमाडौँमा छ, त्यहाँ परीक्षण गरिन्छ र त्यसले 80% भन्दा बढी टाइटर, एन्टिबडी टाइटर भन्छ यो प्राविधिक भाषामा, त्यो आएको छ भने खोपले राम्रोसँग काम गरेको भन्ने बुझिन्छ। सो एउटा त्यो काम भइरहेको छ। अर्को काम भनेको खोप नलगाएका पशुहरू। अहिले हामीले खोरेतको खोप लगाउनु पर्ने त गाई, भैँसी, बाख्रा, भेडा, बङ्गुर सबै जनावरमा हो, खुरपटा जनावरहरू सबैमा। तर फेरि पनि यसमा रिसोर्सेसको कुरा, बजेटका कुराले गर्दाखेरि हामीले गाई र भैँसीमा मात्र लगाउन सकिरहेका छौँ। र यदि अब बढी मात्रामा गाई र भैँसीमा यो रोग देखा पर्ने भएको हुनाले तर हामी बाख्रा र बङ्गुरमा पनि क्रमशः जानै पर्छ र यसको लागि हामीले प्रदेश सरकारलाई बजेट वृद्धिका लागि सङ्घ सरकारलाई पनि कुरा गरिरहेका छौँ र यसमा पनि आगामी दिनमा हामी ती पशुमा पनि लगाउँछौँ। र खोप नलगाएको पशुहरूमा अर्को एनएसपी सर्भिलेन्स भन्छ, त्यो काम पनि भइरहेको छ। त्यसले के इन्डिकेसन दिन्छ भने त्यो पशुको भाइरसमा बडीमा भाइरस लुकेर बसेको छ कि छैन। सो यी त्यसबाहेक कृषकहरूलाई यो खोरेतको बारेमा अवेरनेस प्रोग्रामहरू, तालिम कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। मुख्यतः यी कार्यक्रमहरू भइरहेको छ।
समग्रमा चाहिँ खोरेत रोगको अवस्था चाहिँ प्रदेशमा कस्तो छ?
खोरेत रोगको अवस्था हेर्दाखेरि जोन क्षेत्रमा विगत 5-6 वर्षदेखि खोरेत रोग देखा परेको छैन इलाममा। त्यसबाहेक केही पहाडी जिल्ला र हिमाली जिल्ला जस्तै ताप्लेजुङ, सङ्खुवासभा, सोलु जस्ता जिल्लामा पनि देखा परेको छैन। गत आर्थिक वर्षमा पनि कुनै पनि जिल्लामा खोरेत देखा परेन। त्यसपछि यो 79-80मा चाहिँ मोरङ, सुनसरी, झापा, ओखलढुङ्गा जस्ता केही जिल्लाहरूमा चाहिँ, धनकुटा जस्ता जिल्लाहरूमा खोरेत देखा परेको थियो। तर हामीले गत आर्थिक वर्षबाट वर्षको 2 पटक भ्याक्सिनेसन प्रोग्राम सञ्चालन गर्न थालेपछि यसको इन्सिडेन्स चाहिँ कम भएको छ। अहिले नै हेर्नुभयो भने यो असोज कार्तिकमा नेपालको पश्चिमी जिल्लामा, सुदूरपश्चिम प्रदेशतिर 13-14वटा जिल्लामा एफएमडी आउटब्रेक भएको थियो। त्यो सन्दर्भमा हाम्रोमा चाहिँ यही खोप लगाएको कारण र यो बिचमा फेरि हामीले खोप यो पहिलो चरणको यो वर्षको सञ्चालन गर्नु, यो खोप लगाएको कारण, व्यापक रूपमा लगाएको कारण हाम्रोमा चाहिँ रोग देखा पर्न पाएन।
अब यो खोप कार्यक्रम चाहिँ निरन्तर चल्छ कि सर्टेन टाइममा मात्रै हो?
होइन, यो खोप कार्यक्रम निरन्तर नै चल्छ। विगतदेखि हुन त एफएमडीको खोप कार्यक्रम नेपाल सरकारले 2013-14बाट नै सञ्चालन ल्याएको हो र तर यसरी अभियानको रूपमा सञ्चालन भएको थिएन। फेरि पनि रिसोर्सेसकै कुरा आउँछ। तर अब हामी जब एक्सपोर्टमै गइसकेको छौँ, कोशी प्रदेश सरकारको मुख्य उद्देश्य भनेको यो दुग्धजन्य पदार्थमा डग च्यु, जुन छुर्पीको रूपमा डग च्यु रहेको छ, डग च्यु एक्सपोर्ट गर्ने भन्ने रहेको छ। जुन चाहिँ प्रत्येक वर्ष तथ्याङ्क हेर्नुभयो भने 5 देखि 6 अर्बको डग च्यु चाहिँ बाहिर एक्सपोर्ट भइरहेको छ। तर अझ पनि निर्बाध रूपमा हामीले एक्सपोर्ट गर्न सकिरहेका छैनौँ। युरोपले लिँदैन, अस्ट्रेलियाले लिँदैन, होइन, किनभने हाम्रोमा एफएमडी फ्री हामी छैनौँ। केही मात्रामा व्यापारीहरूले विभिन्न मुलुक हुँदै नेपालको उत्पादन कहिले भारतको हुँदै, कहिले अरू राष्ट्र हुँदै, केही सिधा पनि जान्छ, अमेरिका जान्छ, त्यहाँ फेरि ट्रिटमेन्ट हुन्छ, फेरि अर्को युरोपहरूतिर प्रवेश गर्छ। सो यो अलिक लामो च्यानलबाट अहिले गइरहेको छ र हामीले सिधै एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो अहिले जुन कृषकहरूले मूल्य पाइरहनु भएको छ, अहिले 1000देखि 1500-1600सम्म पाउनुहुन्छ। हामीले एउटा सर्वे गरेका थियौँ, त्यसमा यदि हामीले एफएमडी फ्री बनाउन सक्यौँ, एटलिस्ट हाम्रो जोन एरियालाई मात्र भए पनि, र हामीले विश्व पशु स्वास्थ्य सङ्गठनमा एफएमडी फ्री सर्टिफिकेसन पाउन सक्यौँ भने हाम्रो यो छुर्पीको मूल्य 5 देखि 6 गुणा बढ्छ। भनेको कृषकले 1 केजीको कम्तीमा पनि 5-6 हजार जति पाउनुहुन्छ। यसले कति ठुलो राज्यलाई टेवा पुर्याउँछ, किसानको आर्थिक वृद्धि गर्छ। सो यसलाई टार्गेट गरेर दुग्धजन्य पदार्थमा डग च्युलाई बढी टार्गेट हो कोशी प्रदेश सरकारको। बफ मिटको एक्सपोर्टको लागि हामीले यो एफएमडी कन्ट्रोल प्रोजेक्ट सुरु गरिसकेपछि, जोनिङको कार्यक्रम सुरु गरिसकेपछि बागमती प्रदेशमाले पनि सिन्धुली र मकवानपुर जिल्लाको दुई दुईवटा पालिका गरेर चारवटा पालिकामा यो कार्यक्रम सुरुवात गर्नुभएको छ। उहाँहरू पनि हामीलाई फलो गर्दै हुनुहुन्छ। सो बफ मिटलाई चाहिँ बढी बागमती प्रदेश सरकारले फोकस गरेको छ। तर हामीले यो एफएमडी फ्री जोन बनाउन सक्यौँ भने र त्यसको सर्टिफिकेसन पाउन सक्यौँ भने हामीले दुग्धजन्य पदार्थको साथसाथै बफ मिट पनि त्यहाँबाट एक्सपोर्ट गर्न सक्छौँ।
अब अन्तिममा जस्तै कामहरू भइराखेका छन्, सङ्घीय सरकारले एक खालको काम अगाडि बढाइसकेको छ, प्रदेश सरकारले पनि अपनत्व लिने प्रसङ्गहरू जोडिसकेको छ, अब छलफलका कार्यक्रमहरू पनि सुरुवात भइसकेको छ। किसानहरूलाई उत्साहित गर्नका लागि यो राँगा भैँसीको मासु उत्पादन वृद्धि गर्नका लागि प्रदेश सरकारले चाहिँ अहिले भइरहेका कामहरूले अभियानहरू मात्रै पुग्छ कि अन्य के कार्यक्रमहरू ल्याउँदा आवश्यक छ?
अहिले भइरहेको कार्यक्रमले अवश्य पनि यो पर्याप्त हुँदैन, किनभने 40-45 लाख भैँसीलाई हामीले 1.5 करोड पुर्याउनु भनेको करिब करिब 4 गुणा जति वृद्धि गर्नुपर्नेछ। 4 गुणा वृद्धि गर्नको लागि प्रदेश सरकारले नीति, एउटा ठोस नीति बनाउनु पर्ने आवश्यक छ। अहिले भइरहेको छ, अहिले जिल्ला स्थित भेटनेरी अस्पताल तथा पशुया विज्ञ केन्द्र वा स्थानीय तहको पशुया शाखा मार्फत भैँसी प्रवर्धनका कार्यक्रमहरू सञ्चालन नभएका होइनन्, तर सबै जिल्लामा सबै पालिकामा छैन। यो कार्यक्रम त हामीले सबै जिल्ला सबै पालिकामा लगाउनु पर्ने हुन्छ अभियानकै रूपमा, किनभने त्यत्रो ठुलो लगानी चीन गभर्मेन्टले, चाइना सरकारले गरिरहेको छ। नेपाल सरकारले हामीले एउटा प्रतिबद्धता जनाएको छौँ र हाम्रो एक्सपोर्टको पोटेन्सियल पनि छ र हाम्रो आर्थिक समृद्धिको एउटा ठुलो आधार पनि यो बन्न सक्छ। सो यसको लागि प्रदेश सरकारले एउटा ठोस नीति बनाउनु पर्यो। किसानहरूलाई हामीले यसमा अब भैँसी पालनको लागि वा भैँसी माउ भैँसी खरिद गर्नको लागि अहिले ब्याज अनुदानको कार्यक्रम छ वा सिधै अनुदानको कार्यक्रमहरूमा पनि जानुपर्ने हुनसक्छ। किसानहरूलाई राँगो पालन कसरी गर्ने यस सम्बन्धीमा प्राविधिक ज्ञानहरू, तालिमहरू दिनुपर्ने आवश्यक छ र त्यसपछि यहाँ उत्पादन भएका राँगोहरूको बाइब्याक ग्यारेन्टी गर्नुपर्ने हुन्छ र यो जुन उद्योग स्थापना भइरहेको छ उनीहरूले पनि यो कार्यक्रममा सपोर्ट गर्ने र उनीहरूले बाइब्याकको ग्यारेन्टी, किसानले उत्पादन गरेको चिज खरिद गर्ने ग्यारेन्टी हामी लिन्छौँ भन्ने कुरा गर्नुभएको छ। तर यसलाई चाहिँ नीतिमा लिपिबद्ध रूपमा ढालेर प्रदेश सरकार अगाडि बढ्नुपर्ने आवश्यकता छ।
नेपाल चीन व्यापार सन्तुलनमा लामो समयदेखि ठूलो अन्तर रहँदै आएको छ। नेपालले चीनबाट अत्यधिक मात्रामा विभिन्न सामान आयात गर्दै आएको भए पनि निर्यात भने सीमित छ। यस्तो अवस्थामा नेपालबाट चीनमा राँगा भैँसीको मासु निर्यात सुरु भएमा व्यापार घाटा कम गर्न महत्त्वपूर्ण टेवा पुग्ने देखिएको छ। चीन विशाल उपभोक्ता बजार भएको मुलुक भएकाले पनि मासुको माग उच्च छ। यदि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मासु उत्पादन, प्रशोधन र निर्यात गर्न सकिएमा नेपालले उल्लेखनीय विदेशी मुद्रा आर्जन गर्ने निश्चित छ। राँगा भैँसीको मासु निर्यात केवल व्यापारिक विषयमा मात्र नभई चीनसँगको असन्तुलित व्यापार संरचना सुधार गर्ने अवसरको रूपमा पनि हेरिएको छ। दीर्घकालमा यस्ता निर्यात योग्य कृषि तथा पशुजन्य उत्पादनहरू बढाउन सकिए नेपाल चीन व्यापार सन्तुलनमा सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।